सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, आजको यस दोस्रो सेवामा हामी सहभागी भएका छौँ अनि प्रभुको उपस्थिति थाहा गर्न हामी यस ठाउँमा आएका छौँ। आमेन, आमेन। आउनुहोस्, हामीहरू आफ्नो स्थानमा खडा हुनेछौँ। बाइबलको खण्ड भजन सङ्ग्रह 9:1-6 पद छ अनि म पढ्नेछु अनि तपाईँले सुन्न सक्नुहुन्छ। भजन सङ्ग्रह 9:1-6 पद। हे परमप्रभु, मेरा पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु, तपाईँका सबै आश्चर्य कर्महरूको वर्णन म गर्नेछु। म तपाईँमा रमाउनेछु र उल्लसित हुनेछु। हे सर्वोच्च प्रभु, तपाईँको नाउँमा म स्तुति गाउनेछु। मेरा शत्रुहरू पिठु फर्काएर भाग्छन्, तिनीहरू तपाईँको सामुन्ने ठक्कर खाएर नष्ट हुन्छन्। किनभने तपाईँले मेरो अधिकार र मामिलाको रक्षा गरिदिनु भएको छ। सिंहासनमा विराजमान भई तपाईँले निष्पक्ष न्याय गर्नुभएको छ। जातिहरूलाई तपाईँले हप्काउनु भएको छ र दुष्टताहरूलाई नष्ट पार्नु भएको छ। तपाईँले तिनीहरूको नाउँको सधैँको निम्ति मेटिदिनु भएको छ। शत्रुहरूमाथि अनन्त विनाश छाएको छ। तिनीहरूका सहरहरू तपाईँले उखेल्नु भएको छ। तिनीहरूको नाउँ निशानै मेटिदिनु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। अलि अलि अझै जोस आएन। हालेलुया। ल, हामी जसरी यसरी प्रभुको उपस्थितिमा हामी रमाएका छौँ अनि गीतले नि त्यही भन्दछ, जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शान्ति, दिन्छन् उनले चङ्गाई। म एकचोटि भन्छु, तपाईँहरूले पनि दोहोऱ्याउनु पर्ने छ है त, हुन्छ? जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शान्ति, दिन्छन् उनले चङ्गाई, दिन्छन् उनले चङ्गाई। हालेलुया, हालेलुया। ल, अब यसरी यो गीतलाई पनि हामी फेरि पनि गाउनेछ अनि सबैजना एकै स्वरमा भएर गाउनेछ है त। जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शान्ति, दिन्छन् उनले चङ्गाई। जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शान्ति, दिन्छन् उनले चङ्गाई। जुन नाउँमा छ जिन्दगी, येशू हो त्यो नाउँ। जुन नाउँमा छ छुटकारा, येशू हो त्यो नाउँ। येशू तपाईँको नाम सबैभन्दा उच्च छ। येशू तपाईँको नाम सबैभन्दा उच्च छ। फेरि भन्नेछौँ, जुन नाउँमा, जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शान्ति, दिन्छन् उनले चङ्गाई। जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शान्ति, दिन्छन् उनले चङ्गाई। जुन नाउँमा छ जिन्दगी, येशू हो त्यो नाउँ। जुन नाउँमा छ छुटकारा, येशू हो त्यो नाउँ। येशू तपाईँको नाम सबैभन्दा उच्च छ। येशू तपाईँको नाम सबैभन्दा उच्च छ। येशू तपाईँको नाम, येशू तपाईँको नाम
सबैभन्दा उच्च छ। बिमारीबाट, गरिबीबाट, श्रापबाट छुडाउँछ। जुन नाउँले अन्धोलाई देख्न सक्ने गराउँछ। बिमारीबाट, गरिबीबाट, श्रापबाट छुटाउँछ। जुन नाउँले अन्धोलाई देख्न सक्ने गराउँछ। जुन नाउँमा छ जिन्दगी, येशू हो त्यो नाम। जुन नाउँमा छ छुटकारा, येशू हो त्यो नाम। येशू तपाईँको नाम सबैभन्दा उच्च छ।
स्वर उचाल्दै भनौँ।
येशू तपाईँको नाम सबैभन्दा उच्च।
येशू तपाईँको नाम।
येशू तपाईँको नाम सबैभन्दा उच्च छ। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा।
जीवनको नदी बगाउनु।
जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा। पिताको लागि फल फलाउने जीवन जिउन चाहन्छु। मेरो यो जीवनबाट तपाईँलाई अल्घ्याउन चाहन्छु। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मा।
स्वर उचाल्दै भनौँ, जीवनको नदी बगाउनु।
जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा, पवित्र आत्मामा, पवित्र आत्मामा, पवित्र आत्मामा।
हालेलुया, हालेलुया। आउनुहोस् नै परमेश्वरलाई उचाल्नेछौँ। हालेलुया, येशू, हालेलुया। हालेलुया, हालेलुया। येशू, तपाईँलाई उचाल्दछौँ, तपाईँलाई रमाउँदछौँ। हालेलुया, येशूलाई धन्यवाद, स्तुतिको योग्य। हालेलुया, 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 हालेलुया। प्रभु, तपाईँ हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो स्तुतिको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँमा मुक्ति छ।
तपाईँमा शक्ति छ, तपाईँमा शान्ति छ, अनि तपाईँले नै दिनुहुन्छ चङ्गाई। तपाईँमा जिन्दगी छ प्रभु, तपाईँमा छुटकारा छ, तपाईँ परमेश्वरमा हरेक कुरा सम्भव छ। स्वर्गको सिंहासनबाट आइकन हामी जस्तो तुच्छ प्राणीलाई बचाउनको निम्ति तपाईँ परमेश्वरले दिनुभएको त्यो त्यागलाई सम्झदछौँ, तपाईँको प्रेमलाई सम्झदछौँ, तपाईँले दिनुभएको मुक्तिलाई सम्झदछौँ। आउनुहोस्, जागृत गराउनुहोस् पवित्र आत्मामा। बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा। हालेलुया। नै परमेश्वरलाई भनौँ, यी ओठले सदा तपाईँको प्रशंसा गाइरहँ, यी आँखाले सदा तपाईँलाई खोजिरहँ, सधैँ तपाईँलाई प्यार गर्ने चाहना हामीमा भएको होस्। नै परमेश्वरलाई भनौँ, मेरा यी दुई हातले तपाईँको खातिर सेवा गरौँ। हालेलुया।
ओठले सदा तपाईँको प्रशंसा गाइरहँ, यी आँखाले सदा तपाईँलाई खोजिरहँ, मेरा यी हृदयले सदा तपाईँको प्यारको चाहना गरौँ। यी मेरा दुई हातहरूले प्रेमको खातिर सेवा गरौँ।
फेरि भनौँ नै परमेश्वरले यो ओठाले सदा,
यी ओठले सदा तपाईँको प्रशंसा गाइरहँ, यी आँखाले सदा तपाईँलाई खोजिरहँ, मेरा यी हृदयले सदा तपाईँको प्यारको चाहना गरौँ। यी मेरा दुई हातहरूले प्रेमको खातिर सेवा गरौँ। परम परमेश्वरलाई धन्यवाद सदा, मर्नुभयो क्रुसमा म जस्तोले गर्दा, बोल्ने म छैन प्रेमको बलिदान, प्रशंसा जय जयकार ईश्वरमा, प्रशंसा जय जयकार ईश्वरमा।
जोर उचाल्दै भनौँ, परम
परम परमेश्वरलाई धन्यवाद सदा, मर्नुभयो क्रुसमा म जस्तोले गर्दा, बोल्ने म छैन प्रेमको बलिदान, प्रशंसा जय जयकार ईश्वरमा।
हालेलुया, हालेलुया, हालेलुया। येशूलाई। धन्यवाद प्रशंसा को योग्य येशूलाई महिमा आदर। हालेलुया, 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 हालेलुया। सिंहासनमा विराजमान येशूलाई आदरको योग्य। हालेलुया, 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 स्वर उचाल्दै भन, हालेलुया, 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 स्वर उचाल्दै कराउँदै भनौँ, हालेलुया, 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 हालेलुया।
पुनः परमेश्वरलाई भनौँ।
हालेलुया, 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 ओ हालेलुया, सर्वशक्तिमान प्रभु, तपाईँमा रम्दछौँ, तपाईँमा खुसी छौँ। हालेलुया, येशूलाई धन्यवाद, प्रशंसाको योग्य येशू आउनुहोस्, राज गर्नुहोस्। ओ हालेलुया, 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 हालेलुया। ओ रि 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 सिकिरी अन्दोरा। हालेलुया, हालेलुया, हालेलुया। ओ महिमा प्रभु तपाईँलाई दिँदछौँ। धन्यवाद, स्तुतिको योग्य। हालेलुया। हालेलुया, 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 हालेलुया। हालेलुया, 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 येशू। महिमा, आदर, प्रशंसाको योग्य तपाईँलाई दिँदछौँ। हालेलुया। येशूलाई महिमा। हालेलुया, हालेलुया। तपाईँलाई धन्यवाद, प्रशंसाको योग्य, महिमाको योग्य, तपाईँलाई महिमा, आदर, प्रशंसा। हालेलुया, हालेलुया, हालेलुया। येशू। हालेलुया, हालेलुया।
पवित्र धर्मशास्त्र बाइबलले भन्दछ, हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक र प्रमाणित गर्नुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। साँच्चै साँच्चै म जन्मिँदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ। अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुराहरू सिकाउनुहुन्छ। अनि परमेश्वरलाई भनौँ, तपाईँ मेरो जीवनमा हुनुहुन्छ, तपाईँ मेरो अन्तस्करणमा हुनुहुन्छ, तपाईँ मेरो हृदयमा हुनुहुन्छ, तपाईँमा म रमाउँदछु। थाहा छैन प्रभुले हामीलाई कुन समय र कहाँ के कसरी राख्नु भएको छ, तर यस घडी यस समय हुनै जिउँदो प्रभु यस ठाउँमा उपस्थित हुनुहुन्छ। भलाई हाम्रो शरीरको आँखाले देख्दैन, तर हाम्रो हृदयको आँखाले हुने परमेश्वरलाई देख्नेछौँ। आफ्नो हृदयमा अनि पवित्र आत्माको अभिषेकमा हामी भनौँ, तपाईँ म भित्र बास गर्नुहोस्, म सँगसँगै सङ्गति गर्नुहोस्, तपाईँको उपस्थितिमा मलाई डोर्याउनुहोस् अनि भन्नुहोस्, मलाई तपाईँको खाँचो छ, मलाई तपाईँको खाँचो छ, तपाईँको प्रेम म माथि बढाउनुहोस्, सिंहासनबाट ओर्ली आउनुहोस्, तपाईँको उपस्थितिमा मलाई डोर्याउनुहोस्, किनभने तपाईँमा आनन्द छ, तपाईँमा खुसी छ, तपाईँमा चङ्गाई छ अनि तपाईँमा शक्ति छ। तपाईँमा असम्भव केही पनि छैन। तपाईँ परमेश्वर सब कुरा गर्न सक्नुहुन्छ। भलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, रायोको दाना जति विश्वास गरे पुग्छ। तर उनै परमेश्वरलाई भनौँ, तपाईँ प्रभु पूर्ण हृदयले विश्वास गर्दछौँ। हालेलुया, हालेलुया। अनि उनै परमेश्वरलाई एउटा हात उनै प्रभुतिर उचाल्दै भनौँ, अनि एउटा हात तपाईँको हृदयमा राखेर भन्नुहोस्, तपाईँ मेरो जीवनमा यस घडी मसँगै सङ्गति गर्नुहोस्। मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनु हो, नदी प्रेमको बहाउनु। हे येशू, नै परमेश्वर हृदयबाट भनौँ, मलाई तपाईँको खाँचो छ, हात प्रेमको बहाउनु, सिंहासनबाट आउनु हो, नदी प्रेमको बहाउनु। हे येशू, तपाईँको
नयाँ चङ्गाई र मुक्ति दिनुहोस्।
तपाईँको उपस्थितिमा डोर्‍याउनुहोस्।
तपाईँको उपस्थितिमा डोर्‍याउनुहोस्। मेरो हृदय आत्मा छुनुहोस्। नयाँ आशा भरोसा, नयाँ चङ्गाई र शक्ति दिनु।
तपाईँको स्वतन्त्रभित्र लानुहोस्।
तपाईँको स्वतन्त्रभित्र लानुहोस्। मेरो हृदय आत्मा फुकाउनुहोस्। नयाँ आनन्द र खुसी, नयाँ चङ्गाई र शक्ति भर्नु।
स्वर उचाल्दै भनौँ, तपाईँको स्वतन्त्रभित्र।
तपाईँको स्वतन्त्रभित्र लानुहोस्। मेरो हृदय आत्मा फुकाउनुहोस्। नयाँ आनन्द र खुसी, नयाँ चङ्गाई र शक्ति भर्नुहोस्।
नयाँ आनन्द र खुसी,
नयाँ आनन्द र खुसी, नयाँ चङ्गाई र शक्ति भर्नुहोस्।
मलाई तपाईँको खाँचो छ।
मलाई तपाईँको खाँचो छ। हात प्रेमको बढाउनु, सिंहासनबाट आउनुहोस्। नदी प्रेमको बहाउनु, हे येशू। हे येशू। हे येशू। हालेलुया। हालेलुया। येशूलाई महिमा, आदर, प्रशंसा तपाईँलाई दिँदछौँ। हालेलुया, हालेलुया, हे हालेलुया, ओ हालेलुया, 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 हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद तपाईँको उपस्थितिको लागि, तपाईँको स्वतन्त्रभित्र लानुभएको लागि तपाईँलाई धन्यवाद। तपाईँले दिनुभएको आनन्दको लागि, तपाईँले दिनुभएको खुसीको लागि। हालेलुया। तपाईँ परमेश्वरको जिउँदो उपस्थिति यस सङ्गतिमा तपाईँले राखिदिनु भएको लागि धन्यवाद दिँदछौँ प्रभु। जसरी सबै रहल समय तपाईँको नाउँमा राख्दै बिन्ती अनि प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।